नेपाली कंग्रेसका केन्द्रीय सदस्य धनराज गुरुङले वाम गठबन्धन तासको घर रहेको आरोप लगाउनु भएको छ। शनिबार नेपाल भूतपूर्व सैनिक संघ लमजुङले बेसी सहरमा आयोजना गरेको बृहत कार्यकर्ता भेला एवं प्रशिक्षण कार्यक्रममा बोल्दै नेता गुरुङले सो कुरा बताउनु भएको हो। गुरुङले वाम गठबन्धनलाई तासको घरको संज्ञा दिँदै एउटा प्रहार हुने बित्तिकै गर्लमै ढल्ने बताउनुभयो। नेपाली कंग्रेसका केन्द्रीय सदस्य धनराज गुरुङले वाम गठबन्धन तासको घर रहेको आरोप लगाउनु भएको छ। शनिबार नेपाल भूतपूर्व सैनिक संघ लमजुङले बेसी सहरमा आयोजना गरेको बृहत कार्यकर्ता भेला एवं प्रशिक्षण कार्यक्रममा बोल्दै नेता गुरुङले सो कुरा बताउनु भएको हो। गुरुङले वाम गठबन्धनलाई तासको घरको संज्ञा दिँदै एउटा प्रहार हुने बित्तिकै गर्लम्मै ढल्ने बताउनुभयो। उहाँले मङ्सिर 10 र 21 गतेको निर्वाचन पश्चात वाम गठबन्धन भत्किने बताउनु भएको छ। वाम गठबन्धनभित्र रहेका दलहरूप्रति टिप्पणी गर्दै ढुलमुले चरित्रले देशले स्थिरता नपाएको आरोप लगाउनु भएको छ।
एक झोक्क बतास चल्दा तासको घर ढले झैँ गरेर वाम एकता पनि यही मङ्सिर 10 र मङ्सिर 21 गतेको चुनावमा एक झोक्का जनताले दिँदाखेरि आफै ढल्नेवाला छ, चिन्ता नगर्नुहोस्। तर चिन्ता नगर्नुहोस् भनेको छ भने घरमा गएर सिरानी हालेर नसुत्नुहोस्, सुत्न पाइँदैन फेरि। जसरी फुटेको भैँटोमा पानी अडिँदैन, त्यस्तै गरेर फुटेको पार्टीमा पनि पानी अडिँदैन। माओवादी त्यही भएर डराएर अहिले वाम एकता भनेर फेरि वाम एकता भनेर एमालेसँग मिल्न गएको छ। बिचराको बाध्यता हो, धेरै गाली गर्न आवश्यक छैन, बाध्यता। स्थानीय तहको निर्वाचनमा हाम्रै कानमा, काङ्ग्रेसकै कानमा बसेर प्रचण्डले इज्जत जोगाए। त्याग बिना यो देश बनाउन सकिँदैन, यही कुरा मैले निवेदन गर्न चाहन्छु। खोक्रो राष्ट्रवादीहरूलाई हामीले चिनेका छौँ, नेपाली जनतालाई चिनाउन आवश्यक छ। हामीले भनेका छौँ, आज हामीले निर्वाचनको क्रममा भनेका छौँ, काङ्ग्रेसको नेतृत्वमा शान्ति र संविधान, काङ्ग्रेसकै नेतृत्वमा समृद्धिको अभियान हाम्रो मूल नाराको रूपमा हामीले अगाडि बढाएका छौँ।
भेलालाई सम्बोधन गर्दै प्रतिनिधि सभाका उम्मेद्वार दिलबहादुर घरतीले मुलुक काङ्ग्रेसले नै कोरेको विकासका संरचनामै सीमित रहेकोले अब देशलाई समृद्ध र नमुना बनाउन कङ्ग्रेसको नेतृत्व आवश्यक रहेको बताउनुभयो। प्रदेश सभा खका उम्मेद्वार कृष्ण प्रसाद कोइरालाले देशको लोकतान्त्रिक शासन पद्धतिको निरन्तरताका लागि पनि काङ्ग्रेसले जित्नुपर्ने धारणा व्यक्त गर्नुभयो। वाम गठबन्धनको एउटै मात्र उद्देश्य अधिनायकवाद हो, उहाँले भन्नुभयो। नेपालमा अधिनायकवाद लादेर नेपालीको मौलिक हक खोस्न नदिनका लागि काङ्ग्रेसलाई विजयी गराउन आवश्यक रहेको उल्लेख गर्नुभयो। प्रदेश सभा कका उम्मेद्वार गर्जबहादुर गुरुङले भूपू सैनिकहरूको सम्मानका लागि आफूलाई कङ्ग्रेसले टिकट दिएको बताउँदै भूपूहरूको इतिहास र गरिमालाई विजयी गराउनु पर्ने बताउनुभयो। हिजो गोर्खा भर्ती बन्द गराउनुपर्छ भन्नेहरू तपाईँको घर आँगनमा भोट माग्न आउँदैछन्, उहाँले भन्नुभयो। भाषणमा गोर्खा भर्ती बन्द गराउनुपर्छ भन्नेहरूका सन्तति व्यवहारमा भने भर्तीकै लागि लामबद्ध भएकोले होसियार रहन आग्रह गर्नुभयो। आफूले भूपू सैनिकको समस्याहरूको समाधानका लागि लामो समयदेखि काम गर्दै आइरहेको स्मरण गराउँदै भूपू सैनिकहरूप्रति काङ्ग्रेसले गरेको सम्मानको कदर गर्दै आफूलाई विजयी बनाउन आग्रह गर्नुभयो। कार्यक्रममा पूर्व स्वास्थ्य सहायक मन्त्री रामचन्द्र अधिकारी, पूर्व जलस्रोत मन्त्री रामबहादुर गुरुङ, काङ्ग्रेस जिल्ला सभापति भेषबहादुर पौडेल, पूर्व सभापति शङ्करकान्त जोशी लगायतले मन्तव्य राख्दै लोकतन्त्र र समृद्धिका लागि काङ्ग्रेसको जित अपरिहार्य रहेको काङ्ग्रेसका उम्मेद्वारहरूले मतदान गर्न आग्रह गर्नुभयो। कार्यक्रमकै अवसरमा स्थानीय तह निर्वाचनमा नेपाली कङ्ग्रेसको तर्फबाट विजयी बनेका भूतपूर्व सैनिकहरूलाई सम्मान गरिएको थियो। नेपाल भूतपूर्व सैनिक सङ्घ लमजुङका अध्यक्ष लेफ्टिनेन्ट कमल बहादुर गुरुङको अध्यक्षतामा भएको कार्यक्रमको सहजीकरण सचिव राजकुमार भुजेलले गर्नुभएको थियो। वैदेशिक रोजगारको क्रममा बेहोस भई निधन भएका एक युवकको परिवारलाई दुबईका नेपालीले सहयोग गरेका छन्। मर्स्याङ्दी गाउँपालिका वार्ड नम्बर 3 ढगै बेसीका लेखबहादुर परियारको परिवारलाई लमजुङ सेवा समाज दुबईको सहयोगमा सङ्कलन भएको सहयोग पीडित परिवारलाई प्रदान गरिएको छ। 26 वर्षको उमेरमा उनको असोज 2 गते घरमै निधन भएको थियो। उनको परिवारलाई लमजुङ सेवा समाज दुबईको अगुवाईमा सङ्कलन गरिएको 61,855 रुपैयाँ शुक्रबार हस्तान्तरण गरिएको छ। सङ्कलित 50,000 रुपैयाँ मृतकका छोरा शिशिर परियारको नाममा 5 वर्षका लागि स्थानीय दिव्य कृषि सहकारीमा मुद्दती खाता खोलेर राखिएको छ। बाँकी पैसा मृतकका श्रीमतीलाई दिएको छ। सहयोग रकम संविधान सभा सदस्य एवं सांसद झमिन्द्रमान घलेले हस्तान्तरण गर्नुभएको हो। लमजुङ सेवा समाज दुबईले पठाएको रकमलाई संस्थाका पूर्व महासचिव यमराज तामाङ, नेपाल पत्रकार महासंघ लमजुङ शाखाको समन्वयमा हस्तान्तरण गरिएको हो। तनचिफ सप्लायर्स कम्पनीमा कार्यरत उनी कम्पनीबाट काम सकेर कोठामा जाँदै गर्दा एक्कासी बेहोस भएका थिए। 2 महिनासम्म कोमामा रहेर उपचार गर्दा पनि सम्भव नभएपछि उनलाई घर फर्काइएको थियो। उनी 8 महिना अघि मात्रै दुबई गएका थिए। कम्पनीले घर फर्काएपछि उनको नेपाल ल्याएको भोलिपल्टै निधन भएको थियो। सहयोग रकम हस्तान्तरण कार्यक्रममा मर्स्याङ्दी गाउँपालिका 3 का वडा अध्यक्ष प्रेमबहादुर बस्नेत, नेपाल पत्रकार महासंघ लमजुङ शाखाका अध्यक्ष आश गुरुङ, पूर्व अध्यक्ष कृष्ण केसी लगायत स्थानीयको उपस्थिति रहेको थियो। मृतक परिवारका आमा, श्रीमती, 2 भाइ र 2 वर्षीय एक छोरा छन्। लमजुङका सामाजिक अभियन्ता कृष्णराज ओलियालाई कार्यक्रमका बीच सम्मान गरिएको छ। ओलिया अध्यक्ष रहेको सर्वोदय ज्येष्ठ नागरिक आश्रममा शुक्रबार आयोजना गरिएको कवि गोष्ठी कार्यक्रममा ओलियालाई सम्मान गरिएको हो। ओलियालाई नेपाली कला साहित्य .com प्रतिष्ठान काठमाडौँको युगेश्वर स्मृति पुरस्कारबाट सम्मान गरिएको हो। ओलियालाई नगद रु 25,000, ताम्रपत्र, खदा, माला र टीकाले सम्मान गरिएको हो। कार्यक्रमका प्रमुख अतिथि वरिष्ठ कवि एवं संस्कृतिविद तुलसी दिवस, विशेष अतिथि राइनस नगरपालिकाका मेयर सिंहबहादुर थापा, नेपाली कला साहित्य .com प्रतिष्ठानका अध्यक्ष मोमिला जोशी, सोही संस्थाका संरक्षक मुक्तक साम्राज्ञी उषा शेरचन र योगेश्वर कार्की र पुरस्कारका संस्थापक राजेश्वर कार्कीले ओलियालाई संयुक्त रूपमा सम्मान गर्नुभएको हो। सर्वोदय सेवाश्रमको संस्थापक अध्यक्ष रहेर विगत 11 वर्षदेखि ज्येष्ठ नागरिक आश्रम सञ्चालन गरी समाजसेवा, ग्रामीण पर्यटन विकास र सिर्जनामा समेत सक्रिय रही गरेको योगदानको कदर गर्दै ओलियालाई सम्मान गरिएको हो। उक्त अवसरमा ओलियाको कदमलाई हरक्षण साथ दिएर श्रीमानलाई सहयोग गरेकोमा उहाँकी धर्मपत्नी अम्बिका ओलियालाई नेपाली कला साहित्य .com प्रतिष्ठान काठमाडौँकी अध्यक्ष मोमिला जोशीले खदा र टीकाले सम्मान गर्नुभएको थियो।